नमस्ते सबैजनालाई, I'm back with another episode हैन। आजको यो एपिसोडमा चाहिँ सफ्टवेयर इन्जिनियर्सलाई डकुमेन्टेसन चाहिँ किन चाहिन्छ त्यसको इम्पोर्टेन्सको बारेमा चाहिँ कुरा गर्छौँ हैन। जस्तो हामी एज अ सफ्टवेयर इन्जिनियर चाहिँ एकदम अन्डर भ्याल्यु गर्छौँ क्या डकुमेन्टेसनलाई। ए डकुमेन्टेसन गर्ने र कति टाइम वेस्ट हुन्छ यसले भन्छ नि। हामीले के कुरालाई भ्याल्यु गर्छौँ भन्दाखेरि कति लाइन्स अफ कोड लेख्यौँ क्या डेली बेसिसमा, अनि त्यसलाई चाहिँ भ्याल्यु गर्छौँ क्या होइन। अनि जस्तो हाम्रो गिटहबको प्रोफाइल कतिको ग्रिन भयो, लाइन अफ कोड चाहिँ कति भयो, मैले आज कति लाइन अफ कोड लेखेँ, अनि त्यो हुन्छ नि त्यो सेन्स अफ अचिभमेन्ट जस्तै क्या, ओके मैले आज यति लाइन्स अफ कोड लेखेँ, मन चाहिँ एकदम त्यसलाई चाहिँ प्रोडक्टिभिटी भन्न ठान्छौँ क्या। तर डकुमेन्टेसनले यति इम्पोर्टेन्ट रोल प्ले गर्छ होइन, तपाईँको फ्युचर सेल्फलाई चाहिँ एकदमै हेल्प गर्छ क्या, तपाईँको लाइफ चाहिँ हुन्छ नि बेटर बनाउँछ क्या होइन। तपाईँले अहिले इन्स्ट्यान्टली सोच्दाखेरि यसले केही पनि भ्याल्यु एड गर्दैन, चाहिँदै चाहिँदैन गर्ने र यसमा कति एफर्ट हाल्ने, डकुमेन्टेसन पनि गर्ने हो र डेभलपरले डकुमेन्टेसन गर्दैन भन्ने टाइपको हाम्रो माइन्डसेट हुन्छ क्या। अर्ली फेजमा मेरो पनि त्यस्तै थियो माइन्डसेट हुन्छ नि, के भ्याल्यु एड गर्छ र यसले, गर्ने र कोड गरे भइगयो नि, फिचर मैले सिप गरेँ अब डिप्लोय गरेँ त्यति गरेँ भइगयो नि त। तर डकुमेन्टेसनले यति इम्पोर्टेन्ट रोल खेल्दछ कि होइन, तपाईँको हुन्छ नि फ्युचर लाइफ चाहिँ एकदम चिल हुन्छ कि होइन। अब किन चाहिन्छ त डकुमेन्टेसन भन्ने कुरा चाहिँ म तपाईँलाई एक्सप्लोर गर्छु होइन। फर्स्ट पोइन्ट भनेको चाहिँ क्रिटिकल थिङ्किङको लागि। हाम्रो दिमाग यति फजी हुन्छ क्या, सुरुमा केही कुरा गर्नुभन्दा इमेजिन गर्नुहोस् तपाईँ केही काम गर्न स्टार्ट गर्दै हुनुहुन्छ, एउटा हुन्छ नि फिचर बिल्ड गर्न स्टार्ट गर्दै हुनुहुन्छ, हाम्रो ब्रेन चाहिँ एकदम फजी हुन्छ क्या, के सोचेको नै थाहा क्लियर हुँदैन क्या, डिफ्रेन्ट थट्सहरू हुन्छ कि यसले काम गर्ला कि यसले काम गर्ला कि हुन्छ नि, हामी क्लियर त्यो बिग पिक्चर ल्याउनै सक्दैनौँ क्या सुरुमा चाहिँ, किनभने हामी ब्रुट फोर्स अप्रोच फलो गरेर चाहिँ हामी काम गर्न स्टार्ट गर्न थालिहाल्छौँ क्या। अनि त्यो hit and trial hit and trial hit and trial गर्दाखेरि तपाईँको हुन्छ नि टाइम धेरै खान सक्छ क्या, त्यो फजिनेसले क्या, यो काम गर्छ कि यो काम गर्छ कि यो काम गर्छ कि। तर तपाईँले त्यो कुरा चाहिँ त्यो फजिनेसलाई क्लियरली एक्सप्रेस गर्नको लागि चाहिँ मजाले डकुमेन्टेसनमा गर्नुभयो भने तपाईँको कति धेरै टाइम सेभ हुन्छ क्या होइन। तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यसमा मजाले आफ्नो आइडिया एक्सप्रेस गर्नको लागि ओके मेरो थट प्रोसेस यो हो होइन, किन त किन मेरो थट प्रोसेस हो, तपाईँले त्यहाँ क्वेसन सोध्न सक्नुहुन्छ क्या आफैले आफैलाई क्या। अनि यो एउटा मात्र अल्टरनेटिभ हो त होइन, यसको अरू अदर वेज पनि हुनसक्छ नि त, अप्रोच टू पनि त हुनसक्छ होइन। म नि यो अप्रोच जस्तो कुनै एउटा सल्युसनको डिफ्रेन्ट अल्टरनेटिभ्स हुन्छ नि त, सल्युसन अप्रोच चाहिँ फर्स्ट अप्रोच हुनसक्छ, सेकेन्ड अप्रोच, हजारौँवटा अप्रोच हुनसक्छ होइन। तर मैले त्यो अप्रोचमा चाहिँ किन यो अप्रोच चाहिँ प्रिफर गर्दैछु, मलाई वर्थ it किन हुनसक्छ सुरुमा यसलाई ट्राई गर्नको लागि अथवा इम्प्लिमेन्ट गर्नको लागि भन्ने त्यस्तो कुराहरू फजिनेस क्लियरली तपाईँले एक्सप्रेस गर्नको लागि चाहिँ डकुमेन्टेसन गर्नुभयो भने चाहिँ मजाले हुन्छ नि तपाईँको आइडियाजहरू क्लियरली आउन थाल्छ क्या। अनि तपाईँले आफैले आफैलाई क्वेसन सोध्न सक्नुहुन्छ क्या। अनि त्यो क्वेसन सोध्नु भयो भने चाहिँ तपाईँको त्यो ब्रेनमा भएको हुन्छ नि त्यो क्लियरली नभएको कुरा आइडियाजहरू मजाले हुन्छ नि क्लियर आउट हुँदै जान्छ क्या, एउटा क्लियर भ्यू पाउनुहुन्छ क्या होइन। अर्को इम्पोर्टेन्ट कुरा सेकेन्ड पोइन्ट होइन, यो कुरा त तपाईँले हुन्छ नि केही काम गर्नुभयो भने जस्तो तपाईँले केही कुरा फिचर बिल्ड गर्दै हुनुहुन्छ त्यो तपाईँलाई क्लियरली कम्युनिकेट गर्नको लागि त तपाईँलाई डकुमेन्टेसन चाहियो नि त होइन। जस्तो तपाईँले लेखेको कुरा कसले बुझ्छ, तपाईँको थट प्रोसेसलाई तपाईँले नै बुझेको तरिकाले कसरी बुझ्न सक्छ होइन। जस्तो इमेजिन गर्नुहोस् हामी कम्युनिकेट गर्दैछौँ अनि यो फिचरको बारेमा एक्सप्लेन गर्दैछौँ तपाईँको कलिग्सलाई, अनि त्यहाँ चाहिँ तपाईँले भनेकै अनुसारले तपाईँको लिसनरले बुझ्छ भन्ने हुन्छ त? हुँदैन नि त, त्यो चाहिँ रेयर केस हुन्छ क्या होइन। अनि त्यो क्ल्यारिटी ल्याउनको लागि तपाईँले मैले भनेको यो हो भनेको ब्याक एन्ड फोर्थ कम्युनिकेसनहरू त धेरै हुन्छ नि त होइन। अनि त्यो कुरा चाहिँ तपाईँले डकुमेन्टेसन गर्नुभयो भने चाहिँ यसले चाहिँ हुन्छ नि क्लियरली तपाईँलाई कम्युनिकेट गर्न हेल्प गर्छ क्या, ओके मेरो अन्डरस्ट्यान्डिङ चाहिँ यो हो होइन, अनि यसले कम्युनिकेट गर्न खोजेको कुरा चाहिँ यो हो। अब त्यहाँ अब मिसकम्युनिकेसन हुने चान्सेस पनि हुन्छ, किनभने ह्युमन ल्याङ्ग्वेज हो, नेचुरल ल्याङ्ग्वेज हुँदाखेरि चाहिँ त्यसले त्यसको मिनिङ चाहिँ डिफ्रेन्ट लिड पनि गर्न सक्छ। तर तपाईँले त्यसको एक्युरेसी बढाउनको लागि चाहिँ यसको मिनिङ चाहिँ यो हो है भनेर डिफ्रेन्ट डायग्राम्सहरू प्रेजेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसको मिनिङ चाहिँ यो यसले मिसइन्टरप्रेट नहोस् भनेर तपाईँले भन्छ नि यो चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ नहोस् है भनेर क्लियरली डकुमेन्टेसनमा मेन्टेन गरिदिन सक्नुहुन्छ क्या होइन। किनभने तपाईँको लिसनरले कसरी पर्सिभ गर्छ, उसको लेभल अफ अन्डरस्ट्यान्डिङ के छ, नलेज सेट के हो, कस्तो टाइपको लिसनर हो होइन, त्यो तपाईँले आइडेन्टिफाई गरेर जस्तो भर्खरको बिगिनर्स हो, बिगिनर्सलाई तपाईँले त्यो डकुमेन्टेसन टार्गेट गर्नुभएको छ भने उसको अन्डरस्ट्यान्डिङ एकदम कम हुनसक्छ, कुनै टेक्नोलोजीको अन्डरस्ट्यान्डिङको ब्रेथ चाहिँ कम हुनसक्छ, डेप्थ कम हुनसक्छ होइन। त्यो अनुसारले तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि मैले इन्टरप्रेट अथवा यसको मिनिङ चाहिँ मैले यसबाट कम्युनिकेट गर्न खोजेको कुरा चाहिँ यो हो भनेर चाहिँ तपाईँले हुन्छ नि डकुमेन्टेसन मेन्सन गर्न सक्नुहुन्छ क्या। अनि त्यसले चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ यति क्लियर गरिदिन्छ नि होइन। जस्तो तपाईँले यो कम्युनिकेट गर्नको लागि चाहिँ डकुमेन्टेसन प्रिपेयर गर्नुभयो भने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ एकदम क्लियर हुँदै जान्छ क्या, हाम्रो क्रिटिकल थिङ्किङ चाहिँ बढ्दै जान्छ क्या होइन। अब म थर्ड पोइन्टको बारेमा कुरा गर्छु होइन। अनि तपाईँले भन्छ नि जस्तो थर्ड पोइन्ट चाहिँ चेन्ज म्यानेजमेन्टको बारेमा होइन। जस्तो तपाईँले एउटा फिचर पुस गर्नुभयो अनि त्यसको इम्प्लिमेन्टेसन डिटेल चाहिँ मजाले डकुमेन्टेसनमा लेख अब अथवा डकुमेन्ट गर्नु भएन होइन, डकुमेन्ट गर्नु भएन अनि त्यसपछि तपाईँको त्यो फिचर चाहिँ पछि गएर चेन्ज भयो क्या होइन। अब अगाडिको बेस लाइन चाहिँ के थियो, अब तपाईँ कोड रिभ्यू गर्न थाल्नुहुन्छ, पहिला चाहिँ किन बिल्ड गरेको थियो, पहिला कस्तो थियो, अब अहिले कस्तो छ भने तपाईँले त्यो स्पेक चेक गर्नको लागि त डकुमेन्टेसन छैन भने त तपाईँ लस्ट हुनुहुन्छ, के रिभ्यू गर्ने होइन, मजाले रिभ्यू हुन्छ त हुँदैन नि, अब जे गर्यो सिधै अप्रुभ गर्ने मात्रै हुनसक्छ क्या होइन। अब तपाईँले यो फिचर चाहिँ एभ्री फेज प्रडक्ट डेभलपमेन्टको लाइफ साइकलमा एभ्री इटरेसनमा चेन्ज हुँदै जान्छ क्या, तपाईँले के कुनै फिचरको इम्प्लिमेन्टेसन पनि क्या। अनि त्यो चाहिँ हुन्छ नि तपाईँले के कुरा चाहिँ कन्सिडर गरेर यो ड्रास्टिक चेन्ज आयो होइन, तपाईँले पछिको फ्युचर रिडरलाई के कुरा मेन्सन गर्न चाहिँ वर्थ हुन्छ भन्ने तपाईँले त्यो आइडेन्टिफाई गर्नुभयो भने चाहिँ होइन, तपाईँको चेन्ज म्यानेजमेन्टलाई मजाले इम्प्लिमेन्टेसन वाइज है तपाईँले मजाले मेन्सन गर्नुभयो भने चाहिँ तपाईँको फ्युचर सेल्फलाई चाहिँ एकदम हेल्प हुन्छ क्या होइन। पछि गएर तपाईँलाई भन्छ नि ट्र्याक गर्नको लागि होइन, के कारणले चेन्ज भएको थियो, यसको के थियो लजिकल रिजनिङ होइन, के कुराले चाहिँ तपाईँले भन्छ नि एकदम वर्थ लाइब्रेरी युज गर्नु परेको थियो, त्यो कुरा चाहिँ मजाले मेन्सन गर्नुभयो भने चाहिँ तपाईँलाई फ्युचर सेल्फको लागि एकदम हेल्प हुन्छ क्या। अनि अर्को पोइन्ट भनेको हामीले डकुमेन्टेसन चाहिँ हामीले भन्छ नि फ्युचर सेल्फको लागि, आफ्नो फ्युचर सेल्फ भनेको मलाई चाहिँ पछि फ्युचरमा कम्युनिकेट गर्नको लागि मैले के गरेको थिएँ भन्नको लागि चाहिँ हामीले डकुमेन्टेसन गर्छौँ क्या। अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ होइन, जस्तो कि हामीले इम्प्लिमेन्ट गऱ्यौँ, केही कुरा इम्प्लिमेन्ट गऱ्यौँ अनि एक हप्तापछि बिर्सिहाल्छौँ क्या होइन। अब त्यो नबिर्सनको लागि चाहिँ हाम्रो कन्सिडरेसन्सहरू के थियो त मजाले हामीले लिस्ट आउट गऱ्यौँ होइन। अनि हाम्रो डिसिजन क्राइटेरिया के थियो, अनि कुनै एउटा पर्टिकुलर लाइब्रेरी युज गर्नुको रिजन चाहिँ के थियो होइन, अनि त्यसको सिक्युरिटी भलनरेबिलिटी के थियो होइन, त्यो मजाले मेन्सन गऱ्यौँ भने चाहिँ अनि तपाईँलाई भन्छ नि ओके मैले यो कारणले यो इम्प्लिमेन्ट गरेको थिएँ नि त, हाम्रो करेन्ट कन्टेक्स्ट अनुसारले चाहिँ मैले इम्प्लिमेन्ट गरेको हो नि त होइन भनेर तपाईँलाई फ्युचर सेल्फको लागि पनि एकदम इम्पोर्टेन्ट छ है डकुमेन्टेसन गर्नको लागि। अर्को भनेको चाहिँ लास्ट पोइन्ट चाहिँ नलेज बेस होइन। अब तपाईँले भन्छ नि यही कुरा चाहिँ होइन तपाईँले फ्युचर जस्तो फ्युचर इम्प्लोइजहरूको लागि अथवा फ्युचर तिम्रो तपाईँको कलिग्सहरूको लागि चाहिँ होइन, उहाँले चाहिँ के के आइडिया लिने त, तपाईँले काम गर्नुभएको हुन्छ एकदम डिटेलमा कुनै प्रोजेक्टमा, तर कसैले मेन्टेन गर्नु पऱ्यो त्यही फिचर, तपाईँको एब्सेन्समा कसैले सपोर्ट गर्नु पऱ्यो होइन, अनि त्यसपछि होइन कुनै एउटा बग फिक्स गर्नु पऱ्यो अथवा तपाईँले कम्पनी लिभ गर्नुभयो, अब त्यो फिचरमा के भएको थियो, के कारणले कुन लाइब्रेरी युज गरेको थियो र किन युज गरेको थियो, त्यो सबै कुराहरू ग्रास्प गर्नको लागि बुझ्नको लागि चाहिँ हुन्छ नि डकुमेन्टेसन चाहिन्छ क्या। यो चाहिँ एज अ नलेज बेस क्या, कसैको लागि हुन्छ नि फ्युचरमा कोही मान्छे आयो अथवा कुनै डेभलपर आयो अनि त्यो कम्युनिकेट गर्नको लागि एज अ नलेज बेस चाहिँ यो डकुमेन्टेसन भइदिन्छ क्या होइन। अब यो चाहिँ 5वटा पोइन्ट्सहरू चाहिँ होइन मैले इम्पोर्टेन्स अफ डकुमेन्टेसन क्या मेन्सन गरेँ होइन। अब कसरी गर्ने त यो डकुमेन्टेसनहरू होइन, अनि कस्तो खाले डकुमेन्टेसनहरू हुन्छ त होइन, एज अ सफ्टवेयर इन्जिनियर हामीले टेक केयर गर्नुपर्ने भन्ने कुरा चाहिँ मेन्सन गर्छु होइन। अनि जस्तो हाम्रो डकुमेन्टेसनहरूको टाइपहरू जस्तो डिफ्रेन्ट टाइपको डकुमेन्टेसनहरू हुन्छ। As a software engineer general डकुमेन्टेसनहरूको बारेमा मैले डिस्क्राइब गर्छु होइन। जस्तो डे टु डे बेसिसमा हामीले फ्रिक्वेन्टली फेस गर्ने धेरै नै डकुमेन्टेसन टाइप हुन्छ होइन। अर्गनाइजेसन अनुसारले हुन्छ नि, डिफ्रेन्ट अर्गनाइजेसन अनुसारले जति ठुलो अर्गनाइजेसन छ जति सानो अर्गनाइजेसन छ त्यो अनुसारले भेरिएसन चाहिँ आउनसक्छ होइन। एउटा फर्स्ट डकुमेन्ट भनेको चाहिँ अनबोर्डिङ डकुमेन्टेसन हुनसक्छ, तपाईँको प्रोजेक्टहरू कसरी सेटअप गर्ने होइन, न्यू जोइनर्सले अथवा न्यू कमर्सले अथवा कम्पनीमा नयाँ टिममा कोही जोइन गर्दै हुनुहुन्छ भने उहाँले फलो गर्नुपर्ने कुराहरू के के हो, प्रोजेक्ट कसरी सेटअप गर्ने होइन, कुनै रेलेभेन्ट कोर्सेसहरू हुनसक्छ होइन। अनि त्यसपछि केही कुरा आर्किटेक्चर डायग्रामहरू हुनसक्छ, त्यो कुराहरू चाहिँ कसरी अवेर हुने, कसरी कहाँबाट थाहा पाउने भन्ने कुरा चाहिँ अनबोर्डिङ डकुमेन्टेसनमा हुनसक्छ होइन। एउटा टाइपको फ्रिक्वेन्टली फेस गर्ने होइन, तपाईँको टिममा चाहिँ हुन्छ नि नयाँ आउने जाने प्रोसेस भइरहेको हुन्छ होइन। अनि त्यो हिसाबले चाहिँ तपाईँले धेरै टाइम सेभ गर्नुहुन्छ क्या, त्यसबाट तपाईँले हुन्छ नि बोलिराख्नु पर्दैन, कसैलाई एउटा गाइड दियो भने चाहिँ अनि तपाईँले हुन्छ नि मजाले कम्युनिकेट गर्न सक्नुहुन्छ क्या। अनि त्यो चाहिँ एकदम एफर्टलेस हुन्छ क्या, अनबोर्डिङ हुन्छ क्या, होइन। अर्को भनेको चाहिँ डिजाइन डकुमेन्ट, होइन। जस्तो तपाईँले केही फिचर पिच गर्दै हुनुहुन्छ अथवा होइन केही फिचर बिल्ड गर्दै हुनुहुन्छ भने तपाईँको डिटेल के हो त, त्यसको इम्प्लिमेन्टेसन डिटेल के हो, त्यसको अल्टरनेटिभ के हो, होइन, सेक्युरिटी रिस्क के हो, होइन। अनि त्यसपछि यसले आर्किटेक्चरमा कस्तो चेन्जहरू लिएर आउँछ भने तपाईँको डिटेल डकुमेन्टेसन हुन्छ नि, डिजाइन डकुमेन्ट क्या, जहाँ चाहिँ तपाईँले फिचर पिच गर्नुभन्दा अगाडि सबै कुराहरू एनालाइज गर्नुहुन्छ क्या, होइन। त्यो एउटा अर्को इम्पोर्टेन्ट डकुमेन्ट हो हामीले डे टु डे बेसिसमा चाहिँ क्रिएट गर्नुपर्ने अथवा हुन्छ इन्ट्र्याक्ट गरिराख्नुपर्ने, होइन। अर्को भनेको चाहिँ तपाईँको आर्किटेक्चर डायग्रामको, होइन, आर्किटेक्चर डायग्रामको डकुमेन्ट पनि प्रिपेयर गर्न सक्नुहुन्छ तपाईँले, हुन्छ नि, जेनेरिक चाहिँ एउटा। अनि त्यो तपाईँको सफ्टवेयरको आर्किटेक्चर अथवा हुन्छ नि टाइमलाइन अनुसारले तपाईँको आर्किटेक्चर चेन्ज भएको हुनसक्छ, त्यसलाई त्यसको मेन्टेनेन्सको लागि के कुराले चेन्ज भयो, त्यसको हिस्ट्रीहरू, होइन, पहिलाको स्टेट यो थियो त्यसपछि यसरी चेन्ज भयो भने एज अ डेभलपर पनि हुन्छ नि हामीले त्यो कुरालाई मेन्टेन गर्न सक्छौँ क्या, ताकि फ्युचर सेल्फको लागि हामीले केही कुरा डिसिजनको लागि अथवा माइन्ड गर्नको लागि हामीलाई एकदम हेल्पफुल हुनसक्छ क्या। हामीलाई फ्युचरमा हुन्छ नि केही टेक्नोलोजी चुज गर्नको लागि अनि हामीलाई फ्युचरको नलेज बेसको लागि चाहिँ एकदम हेल्प हुन्छ क्या यस्तो खाले डकुमेन्टेसन, होइन। अनि अर्को एउटा डकुमेन्ट भनेको चाहिँ कस्टमर डकुमेन्टेसन, होइन। जस्तो कि तपाईँले गरेको कुरा चाहिँ तपाईँको टेक्निकल कस्टमर्सहरू छ भनेपछि त्यो कुरा तपाईँले कम्युनिकेट गर्नुपर्ने हुनसक्छ, युजर गाइड जस्तो अथवा कस्टमर डकुमेन्टेसन, तपाईँको टेक्निकल डिटेल्सहरू यो यो फलो गर्नुपर्ने हो भनेर डे टु डे बेसिसमा चाहिँ हामीले एज अ सफ्टवेयर डेभलपर हामीले त्यो डकुमेन्टेसन गर्नुपर्ने हुनसक्छ क्या, होइन। यो चाहिँ चारवटा डकुमेन्टेसनहरू चाहिँ हाम्रो डेली बेसिसमा गर्नुपर्ने, एज अ डेभलपर गर्नुपर्ने कमन डकुमेन्ट्स, होइन। अरू धेरै डकुमेन्ट्सहरू होला, होइन, अनि तपाईँले लिस्ट आउट गर्न सक्नुहुन्छ, होइन। अब फाइनली चाहिँ डकुमेन्टेसन कस्तो खाले डकुमेन्टेसन कसरी गर्ने त, होइन। मैले एउटा चाहिँ डिजाइन डकुमेन्टेसनको एक्जाम्पल लिन्छु, होइन। जस्तो इमेजिन गर्नुहोस् तपाईँले चाहिँ एउटा फिचर चाहिँ बिल्ड गर्दै हुनुहुन्छ, तपाईँले के गर्दै, तपाईँको टास्क के हो भन्दाखेरि एउटा कस्टमर लिस्टिङ एपिआई बनाउनु पर्ने छ, होइन। त्यसलाई चाहिँ कसरी प्रिपेयर गर्ने त, एउटा डकुमेन्टेसनमा के के कुराहरू हुनुपर्छ त डिजाइन डकुमेन्टेसनमा, होइन। त्यसको इक्जाम्पल दिन्छु, होइन। मैले भिडियोमा त्यो डकुमेन्टेसन, स्याम्पल डकुमेन्टेसन पनि अट्याच गरिदिन्छु त्यो लिङ्कमा चाहिँ, तपाईँले त्यसबाट पत्ता लगाउन सक्नुहुन्छ, होइन, युज गर्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम सिम्पलिस्टिक हो, होइन। त्यसको जति स्पेसलाइजेसन गर्यो त्यति नै हेल्पफुल हुन्छ, होइन। इमेजिन गर्नुहोस् तपाईँले एउटा राउट एड गर्दै हुनुहुन्छ, होइन। अब त्यसमा चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भन्दा त्यो डिजाइन डकमा चाहिँ तपाईँको डेटा मोडल चाहिँ के हो, यसमा चाहिँ डेटाबेस डिजाइन भनेको टेबल के के कुराहरू क्रिएट गर्छ, यसले कुन टेबल क्रिएट गर्छ, टेबलको नेमिङ के हुन्छ, यसको एट्रिब्युट्सहरू के हुन्छ, एट्रिब्युट्सको फिल्डको हुन्छ नि लेन्थ कस्तो हुन्छ, होइन, कस्तो खाले डेटाहरू चाहिँ स्टोर गर्न सक्छ, अनि यसले कलमहरू ड्रप गर्छ कि गर्दैन, कस्तो खाले रिलेसनसिपहरू मेन्टेन गर्छ, डेटा मोडल्सको बारेमा मजाले लेख्न सक्नुहुन्छ, होइन। अनि त्यसपछि कतिवटा राउट्सहरू हुन्छ, जस्तो एउटा राउट्स तपाईँ कस्टमर फेसिङ एपलाई लिस्ट गर्ने हुनसक्छ, अर्को राउट चाहिँ के हुनसक्छ भन्दाखेरि एडमिन एपले कन्ज्युम गर्ने हुनसक्छ। अनि त्यसमा चाहिँ के हुन्छ, अथेन्टिकेसन मेकानिजम के हुन्छ, अथोराइजेसन मेकानिजम के हुन्छ, कसरी इम्प्लिमेन्ट गर्छ, त्यो कुराहरू मेन्सन गर्न सक्नुहुन्छ, होइन। यसको रिस्क के हुनसक्छ, होइन, सेक्युरिटी रिस्क के हुनसक्छ, अथवा तपाईँलाई हुन्छ नि यसले फ्युचरमा पोज गर्ने कुनै प्रब्लम केही हुन्छ कि हुँदैन, त्यो रिस्क पनि मेन्सन गर्न सक्नुहुन्छ त्यो डकुमेन्टेसनमा, होइन। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसले आर्किटेक्चरल चेन्ज केही ल्याउँछ कि ल्याउँदैन, होइन, त्यो पनि तपाईँले त्यो डकुमेन्टेसनमा मेन्सन गर्न सक्नुहुन्छ। अनि तपाईँको राउट बनाउँदाखेरि स्पेसिफिक बिजनेस लजिक चाहिँ, होइन, त्यो प्रब्लम सल्भ गर्ने डिफ्रेन्ट अल्टरनेटिभ्सहरू के के छ, होइन, तपाईँले त्यो एक्सप्लोर गर्न सक्नुहुन्छ, होइन। अल्टरनेटिभ एक्सप्लोर गरेर जस्तो अल्टरनेटिभ वानमा प्रोज एन्ड कन्सहरू लेख्न सक्नुहुन्छ, त्यो चाहिँ डिफ्रेन्ट स्टाइलले तपाईँले इम्प्लिमेन्ट गर्ने हुनसक्छ। अल्टरनेटिभ टूमा चाहिँ डिफ्रेन्ट स्टाइलले तपाईँको प्रपोज गर्नुभएको हुनसक्छ सल्युसनलाई, जस्तो प्रोज एन्ड कन्सहरू भनेर, होइन। अनि त्यसमा चाहिँ तपाईँको प्रिफरेन्स के हो, कुन चाहिँ अप्रोच तपाईँले फलो गर्नुहुन्छ र किन डिसाइड गर्नुहुन्छ, होइन, तपाईँले त्यो अप्रोच इम्प्लिमेन्ट गर्नको लागि त्यो कुराहरू चाहिँ मेन्सन गरेर एउटा हुन्छ नि जेनेरिक डिजाइन डकुमेन्ट चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ क्या, तपाईँले काम गर्नु स्टार्ट गर्नुभन्दा अगाडि क्या। अनि त्यो कुराले लिएर तपाईँले हुन्छ नि टक्क आफ्नो कलिग्सलाई कम्युनिकेट गर्न सक्नुहुन्छ, यसको तपाईँले जस्तो सेयर गर्न सक्नुहुन्छ, ओके मेरो अन्डरस्ट्यान्डिङ यो हो, यसमा केही ट्रेड गर्न सकिन्छ, होइन, हाम्रो कमन अन्डरस्ट्यान्डिङ छ कि छैन भनेर तपाईँको कलिग्सहरूलाई सेयर गर्न सक्नुहुन्छ। अनि फिडब्याक्स आउँछ, होइन, फिडब्याक अनुसारले तपाईँले त्यो डकुमेन्टेसन चाहिँ इटरेट गर्न सक्नुहुन्छ क्या, होइन। तपाईँले त्यसमा मोडिफाई पनि त गर्नुपर्छ नि त, होइन। अनि त्यो टक्क त्यो डकुमेन्टेसन चाहिँ तपाईँले विकीमा राख्नुभयो भने चाहिँ इनिसियली तपाईँको थट प्रोसेस के थियो, त्यसले चेन्ज म्यानेजमेन्ट पनि गरिदिन्छ क्या, तपाईँको फर्स्ट भर्जन कस्तो थियो डकुमेन्टेसन, अनि त्यसपछि आफ्टर फिडब्याक चाहिँ के भयो, अनि फाइनली तपाईँले केमा डिसाइड गर्नुभयो होइन, त्यो चाहिँ टक्क विकीमा मेन्टेन गर्नुभयो भने तपाईँलाई एकदम इजी हुन्छ क्या होइन। त्यो मजाले त्यसको लाइफ साइकलमा चाहिँ के के चेन्ज भइरहेछ मजाले तपाईँलाई थाहा हुन्छ होइन। अनि त्यसपछि तपाईँलाई अरू टिमलाई कम्युनिकेट गर्न अथवा फ्युचर सेल्फमा तपाईँले त्यही कुरा किन मैले यो गरेको थिएँ, अथवा तपाईँले भन्छ नि नयाँ टिम मेम्बर आयो भनेपछि होइन कम्युनिकेट पनि गर्नुपर्ने हुन्छ नि त होइन। अनि त्यो चाहिँ त्यसको कम्युनिकेसनको लागि अनि फ्युचर सेल्फको लागि पनि तपाईँले आफैले किन डिसाइड गर्नुभएको थियो भन्नको लागि पनि यो डकुमेन्टेसन चाहिँ एकदम हेल्पफुल हुन्छ होइन। अनि इभेन्चुअली हुन्छ नि तपाईँले कम्पनी लिभ गर्नुभयो के गर्नुभयो भने पनि तपाईँलाई चाहिँ एकदम अरूको लागि चाहिँ नलेज बेस चाहिँ एकदम राम्रो हुन्छ होइन। That's all what I wanted to say. Thank you so much for watching this video.